छोरीलाई माफ गरिदिनुहोस् हजुर।
सम्झाइदेऊ आफ्नो कान्छो छोरोलाई, नत्र क्रिया बस्ने बेलामा एउटा मात्रै छोरो बाँकी रहला।
KK Solta.
What's up everyone, it's your boy KK Solta. Welcome to another vlog and परिवार behind the scene. धेरै कुरा भन्दिनँ, let's check it out video.
Start हुँदैछ हैन।
मैले गरेँ तर मोबाइल सहित।
नमस्कार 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 है सबैलाई। ल एउटा चस्मा लगाउने मान्छेलाई चिन्नु होला राम्रो। निराश क्लियर छ कि छैन?
निराश पो देखिनुहुन्छ त, मजा आएन क्या।
निराश अलिक क्लियर आएन। निराश
काउन्टरमाथि काउन्टर नहान्न, बरु यसो तेरो काउन्टर सुन्ने नि।
नचल है मेरो सुन। भनेपछि मलाई फकाउनुको कारण त तिम्रो नजर मेरो सुनमा रहेछ होइन?
फकाउनुको कारण सुनमा पो नजर छ होइन? अब हुँदा हुँदा मेरो सुन बचेको, म सुन बेचेको पैसाले रक्सी खाने उधारो तिर्नु पर्यो। मेरो माइतीले दिएको सम्पत्ति हुन्, खबरदार।
जब कि यो घरमा सबै हक तेरो लाग्छ भने तैँले माइतीबाट ल्याएको सुनमा मेरो हक किन लाग्दैन?
मेरो गर्छस् कुरा नगर्नु त्यहाँ।
ए पैसाले तिम्रो रक्सीको उधारो तिर्नु पर्ने भयो होइन?
ठिक्क तिम्रो सोच।
भयो देवेन्द्र, यिनीसँग बोलेर सकिँदैन। फोहोरलाई चलायो भने आफ्नै हातमा दुर्गन्ध भइदिन्छ।
आफ्नो जन्मदिनमा आफूलाई जन्म दिने बाबाआमा लाग्छन्।
आफ्नो जन्मदिनमा आफूलाई जन्म दिने बाबुआमा नै हुनु भएन भने त्योभन्दा खल्लो अरू केही पनि हुँदैन।
वचन दिनुभएको छ, जसरी भए पनि आउनुपर्छ।
वचन दिनुभएको छ, जसरी पनि आउनुपर्छ। अहिले म सदरमुकामसम्म जानु छ, अहिले म जान्छु है आमा।
अहिले है।
चप्पल कसले लाउँछ?
रोलिङ। एक्सन।
कै चोर हुनुपर्छ यो। आज यो सक्यो, सक्यो आज यो सक्यो, यो सक्यो आज। ल, मैले मेरो स्वास्नीलाई त उकासी उकासी हुँदा हुँदा मेरो छोरीलाई उकासेर आगो बनाएको छैन। तिमीलाई त मजा।
यो के गर्नुभएको?
घुमाइदियो हाई स्पिड हो, चड्काइदियो। खुकुरी बिस्तारो, डर सबमा डर। हेर उता, फेरि यता हेर। मार्छ क्या? लौनु लौनु।
आशीर्वाद दिँदा चाहिँ पिता।
एक त यसको कारणले पनि भाइ धेरै बिग्रेको छ।
आमा, अचानक तपाईँलाई के भयो? किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
किनकि तिमीहरूको घर व्यवहार देखेर म वाक्कै भइसकेँ।
बल्ल आज आमाले तिम्रो मनकै कुरा गर्नुभयो। आमाको कुरा तिम्रो घैँटोभित्र घुसाउ।
सीता आउनु। जति बेला पनि ठुस्स पर बसे के भयो? सुन्नु नि, होइन यो घरको काम मैले मात्र गर्नुपर्ने ठिक्का लिएको छु। त्यो सीतेकी आमा के यहाँ थचार्दैको ल्याएर
तैँले मसँग न्यु खोजा हो? म बौला हो? तैँले न्यु खोजा? मैले तेरो पसलमा पैसा तिरेर खाएको, एक रुपियाँ खाएको भन्। तेरो पसलको दाम कति हो? म अहिले किनिदिन्छु। ओ केटा, त्यो टेबलको पैसाहरू जर्केर लिएर आइए।
तिर्का यता सिधा पार्नु त, यस्तो
मान्छे त बाँचेर आइछ त खतमै भएछ नि। मेरो लगानी त बाल्लो भइगएछ नि।
फेरि
ल भन्नु ल, मरिसकेकै रहेछ भने त काज क्रिया गरेर शुद्ध हुन त पर्यो नि भनेर नि।
तपाईँको कुहिएको बुद्धिले यति मात्रै बोल्न बाँकी थियो होइन? म अब सहन सक्दिनँ। तपाईँ जस्तो बाउ हामीलाई चाहिँदैन।
हेर्न सक्नुहुन्छ गाइज, हामी चाहिँ परिवारको सुटिङमा थियौँ। मुसलधारे पानी परेर हाम्रो सुटिङ चाहिँ रोकिएको छ, आवाज डिस्टर्ब भएको कारणले गर्दाखेरि। हेलो गुड मर्निङ गाइज, आज चाहिँ हामी परिवारको सेकेन्ड डेको सुटमा छौँ। आज बिहान बिहानै अब हामी आफ्नो काम गर्नतिर लाग्यौँ। पुरा नदेखाउँ होला, आज सबै व्यस्त छन् कि नदेखाउँ अहिले। तर पानी परेर लास्टै राम्रो भएको छ सिनहरू।
भाइ हामी यता खाइरहेको।
के लानु छोरीको घरमा गएर स्वास्नी फिर्ता ल्याउनु।
सीता जन पनि
धारातिर पनि हुनुहुन्न। तपाईँहरूले भेट्नुभयो त?
कतै पनि भेट्नु भएको।
बसन्तीले पनि हुनुहुन्न, बसन्तीले देखेको छौँ भनेर पनि भन्नु। तपाईँहरूले पनि भेट्नु भएन।
कहाँ चाहिँ जानुभएको होला त आमा? धारामा पानी जाँदा पनि गएँ छोरा भनेर जाने मान्छे, यसरी हराउने मान्छे त होइन।
अब आउँदैन नि तिमीहरू के आमा?
ओके
कताबाट आउने?
मोड अन एक्सन।
हिँडिसकेकी मान्छेलाई खोजेर कहिले पनि भेट्दैन तिमीहरू। हिँडिसके तिमीहरूकी आमा हातमा।
आमालाई खोजेको खोजेछन्। आमा कहाँ हुनुहुन्छ? आमा त यहाँ हुनुहुन्छ, उहाँ खोजेको खोजेछन् छोराछोरीहरूले।
मलाई छोराछोरीले यहीँ बस्नु भनेका, त्यही भएर म यहाँ बसेको भुर्की लाएर।
यता लुकाएर खोज्दा रहेछन्, नाटक पार्छन्।
नाटक पार्छ।
हेलो गाइज, म चाहिँ यहाँ एउटा मान्छे गाड्नको लागि सिनमा मान्छे गाड्नुपर्ने हो र यहाँ चाहिँ खाल्डो खन्न लागिरहेको छु। अब हाम्रो पनि एकछिन पछाडि सिन आउँदैछ। हामी चाहिँ मुखिया बाको चम्चावाला चम्चागिरी गर्दैछौँ। अस्तिकोलाई पनि धेरै माया गर्नुभयो, मलाई माया नगरे पनि हाम्रो होल टिमलाई माया गरिदिनु भयो, धन्यवाद। त्यसको लागि अब म खाल्डो खन्दै गरेको पनि भिडियो देखाइदिन्छु। होइन, ए खाल्डो खनेर तँलाई म जिउँदै जलाउँछु, जिउँदै जलाउँछु, जिउँदै पुर्छु। मैले चाहिँ सबै सामान ल्याइसकेको छु।
मैले चाहिँ फाइनली सुटिङको लागि खाल्डो खनिसकेँ एक्लैले। यहाँ जङ्गलमा कोही पनि आएको छैन है, मैले एक्लै खनिसकेँ होइन। र म चाहिँ प्यासी भएको छु। यहाँ जङ्गलमा पानी सानी पनि केही छैन। अस्तिको ठाउँमा त लगभग लगभग खोल्सो भेटेको थिएँ, जुके खोल्सा भयो भने जुका सुका भए पनि यसो मिलाएर पानी खाएको थिएँ। यसपालि चाहिँ केही छैन। त्यो भएको कारणले गर्दाखेरि ऐसेलु चाहिँ यहाँ भक्कु पाउने हुनाले म ऐसेलु खान जाँदैछु। त्यही हो, त्यही होइन के हो, मैले त ऐसेलु पो भेटेँ त हो। अब ऐसेलु मजाले खाउँ है। सुटिङको लागि खाल्डो खन्दा खन्दा म चाहिँ प्यासी भएको कारणले गर्दाखेरि पानी नजिक काहीँ नभएको हुनाले जङ्गलमा म ऐसेलु खाएर आफ्नो तिर्खा चाहिँ मेटाइरहेको छु। अब टक्क लाएर ऐसेलु खाऊँ है। कहाँदेखि सुरु गरौँ भइरहेछ क्या, अब यहीँदेखि सुरु गरौँ होइन। घुमी घुमी खाउँ। यो सानो बोट पनि छ।
ए भाइ छोड न,
ए टोपी टोपी टोपी
टोपी लगाइदिने यस्तो अवस्थामा पनि।
भाइ अलिक पर है त्यो फेरि के
एक्सन।
अझै आउँछु मेरो घरमा हङ्गामा मचाउन।
आउँदिनँ ज्वाइँ साहब, आउँदिनँ, अबदेखि म कहिले आउँदिनँ।
सर जुरुकै हाइसुट आउँछु न।
कहाँ हाइस्कुल उठ्छ यार, उठ्छ सर हिरो भिलेन हिरो टाइपमा खिच्छौँ हिरो।
गाह्रो गाह्रो हो।
माटो माटो यो माटो सबै तान्ने, माटो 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 तान्ने।
यिनले रक्सी खाएर रातो दिन सासु आमालाई दुःख दिए, बिजोग बनायो नि त हौ, मारेर छोड्यो अनि के गर्नु।
मेरो पालामा
अझै आउँछु मेरो घरमा।
आउँदिनँ क्या, आउँदिनँ अझ। ए भाइ ए छाता उडाउनु क्यामेरालाई।
ल ल,
होइन खिच्छ खिच्छ, उसलाई रमाइलो गरे।
ल यो भोलि कुदिहाल्नु है साथीहरू, पछि खाल्डोमा मान्छे ल्याक्क पर्छ।
दिउँसै मुसलधारे पानी परेको छ, देख्न सक्नुहुन्छ गाइज। मुसलधारे पानी परेर तनाव होइन रोकियो, हाम्रो सुटिङ पनि रोकियो। अब कुन बेला पानी रोकिन्छ तब मात्रै स्टार्ट हुन्छ। हाम्रो सरोज सर, हाम्रो अर्को सरोज सर, अर्को। यो पानीले गर्दा चाहिँ किसानहरूलाई राहत मिलेको छ। म इन्द्र भगवान्सँग के भने धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि त्यो अन्न फलेर आउने हामीलाई नै हो, देशकै विकास हुने हो। पानी नपरेर हिजो हामीले भिडियो देखिरहेको थियौँ क्या मकैको माथि जस्तो भएको थियो सुकेर।
केही छैन, आगो धुवाँ केही छैन, त्यसै पानी
धुवा गोलो गोलो धुवा, हामीलाई नि चुरोट त पास गर्न मुला। यस्तो खोला बगिरहेछ, यो खोला कुनै खोला होइन, बाटो हो। परिवारको सुटिङ रोकिएर हामी चाहिँ यस्तो छौँ अवस्थामा।
यस्तो छौँ होइन।
पानी पनि परिरहेछ, पानी परेको बेला सुटिङ त हुँदैन, के गरौँ भनेर अल्छी लागिरहेको थियो होइन। यसो सम्झेँ हुक्का खाइदिउँ, खाइदिएपछि खाइदिउँ।
यो कस्तो हुन्छ, गुलियो हुन्छ कि कस्तो हुन्छ यो?
यो चाहिँ यसको चाहिँ फ्लेभर हुन्छ, स्ट्रबेरी, एप्पल, विभिन्न फ्लेभरमा पाइन्छ। आफूलाई कुन मनपर्छ अब नसा खालको पनि हुन्छ, तर नसा खालको चाहिँ युज नगरौँ, यतिको चाहिँ युज गर्न मिल्छ अब 18 प्लसहरूले। त्यही भनौँ, अरू के भन्नु। खासमा त यो खाने चिजै होइन, यो खानै हुँदैन। अब खानै पऱ्यो, अब मन लाग्यो भने खाइदिउँ, के छ र दुई दिनको जिन्दगी हो।
मिठो छ है।
अब गोलो गोलो देखाउँछु ल। ए हावा चलिरहेको रहेछ, भएन। फेरि तिमीहरूले भनौला नि यसलाई निकाल्न आउँदैन अनि बाहना बनाउँछ, नाच्न आउँदैन आँगन टेढो। तर त्यस्तो होइन नि, यहाँ म त्यस्तो छ क्या गाउँमा, अनि हावा चल्दैन त्यो कारणले हो नि त। हामी चाहिँ माने दोभान भन्ने ठाउँमा छौँ परिवारको सुटिङमा। आज चाहिँ डेन्जर पानी परेर बाढी नै आएको छ।
ठ्याक्कै
त्यही भएर त बुवा एक्सन।
आमाको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना।
सम्पूर्ण
आमाहरूलाई मेरो नमन र ह्याप्पी मदर्स डे।
आमा भन्दा
राम्री कोही छैन संसारमा,
आमा भन्दा राम्री कोही छैन संसारमा।
किन रोकी? कसले के गर्छ त? ल आमा, मैले मुख हेरेँ है, दर्शन।
आमा तिमी भने हाम्रो असली आमा चाहिँ को हो त?
कहिले जित कहिले हार जिन्दगीको सार, स्वर्ग भन्दा प्यारो लाग्छ मेरै परिवार, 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 परिवार।
तँ जस्तोसँग बिहे गर्न पुगेछु।
दुनियाँको तनाव हामीले नै बोक्नु पर्ने। सीताकी आमा मरोस् कि बाँचोस्, के को त? खाने हो म।
सन्डेको सुटमा पनि पानी पर्थ्यो एक्कासी 2 बजे नै, हिजो पनि 2 बजे नै परेको थियो। रोकिनेवाला चाहिँ छैन, एकछिनपछि मात्रै हो, एकछिन मात्रै रोकिने, त्यसपछि त हामी छाता ओढ्दै पनि अगाडि बढाउने हो।
कति मजा है।
ए आमाले त टिका नै पो लगाइदिइसक्नु भएछ। सीता, तिमीलाई हेर्नु जुत्ताले कतिपट्टि उहाँले होइन? हो, यो चेन्ज चाहिँ राम्रो हुन्छ, सधैँ एउटै टाइपको भन्दा।
यो गर्दा यो पनि हेर्छ नि त।
कस्तो राम्रो आएछ।
आज चाहिँ हाम्रो परिवार सुटिङ चौथो दिन हामीले पुरा गरिसकेका छौँ। त्यसैले अब हामी भन्न गइरहेका छौँ फाइनली।
अब हामी चाहिँ घर जाँदैछौँ।
अब हामी घर जाँदैछौँ। परिवार तपाईँहरूले हरेक शुक्रबार बेलुका 8 बजे
हेर्न सक्नुहुन्छ।
परिवारलाई आफ्नै परिवार सोचेर माया गरिदिनु होला।
लाइक कमेन्ट सेयर पनि
गरिदिनु होला। उहाँले बोलेकै जस्ताको तस्तै कपी
कपी
पेस्ट गरिदिनु होला।
हरेक शुक्रबार हेर्नुपर्ने हुन्छ परिवार।
परिवार।
भित्ता चर्क्यो।
Bye bye. Thank you so much. Thank you. Love you all.